हेलो एभ्रिबडी, नमस्ते। यो अंग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गरेर 450 भन्दा बढी भिडियोहरू हेर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। जब यो टिबिपी वाला खुल्छ त्यसपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson. Okay, phrasal verbs. Phrasal verbs पढ्न पनि गाह्रो, तर जान्यो भने अत्यन्तै रमाइलो, अत्यन्तै युजफुल, उपयोगी कुराहरू हो। फ्रेजल भर्बमा इन्डिभिजुअल वर्डको मिनिङबाट त्यसको मिनिङ लाउन मिल्दैन। मैले अगाडि पनि फ्रेजल भर्ब 1 2 गरेर 3-4 वटा भिडियोहरू अपलोड गरिसकेको छु र यो फ्रेजल भर्ब्सको कुरा आज पनि आइरहेको छ। अब यहाँ छ ड्यास अफ। ड्यास अफ भनेको त हतार गरेर हिँड्नु पो रहेछ। अब यो नजान्दा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईलाई भन्यो, Mister Thapa, why did you dash off after the meeting? Mister Thapa, why did you dash off after the meeting? तिमी मिटिङ पछि, तपाईँ मिटिङ पछि किन ड्यास अफ गर्नुभयो भन्छ, सही गर्नु भएन भन्छ कि के भन्दैछ यसले, कुरो त बुझ्नु पर्यो। त्यसको लागि ड्यास अफ भनेको त हतार गरेर हिँड्नु पो हो। त्यसो हुँदा त Mister Thapa, why did you dash off after the meeting भनेको त मिस्टर थापा तपाईँ मिटिङ पछाडि किन हत्स्याङ फस्याङ गरेर हिँडिहाल्नुभयो भनेको पो रहेछ है। अब I dashed off after the meeting because I had to go to my nephew's wedding. Nephew भनेको त भान्जा भतिजा हो, नेफ्यू भनिन्छ। निस भनेको भान्जी भतिजी, NIECE niece भनेको भान्जी भतिजी, नेफ्यू भनेको भान्जा भतिजा। नेफ्युज वेडिङ, मेरो भान्जाको विवाहमा जानुपर्ने थियो भनेको हो। I had to go to my nephew's wedding. अब नेफ्यू भनेको त भतिजको पनि हुन्छ, भतिजको बिहेमा जानुपर्ने थियो भने हो कि भान्जाकोमा भने जस्तो पनि भयो। त्यस बेला डेफिनेसन दिनुपर्ने अथवा एक्स्ट्रा इन्फर्मेसन दिनुपर्ने पनि हुन्छ। कसैले तपाईँले भन्नुभयो I dashed off after the meeting because I had to go to my nephew's wedding भन्नुभयो। Your nephew's wedding भनेर कन्फ्युजन व्यक्त गर्यो भने yes, my sister's son's wedding भन्नु पर्यो। भतिजाको हो भने my brother's sons wedding भनिदिनु पर्यो। एक्स्ट्रा इन्फर्मेसन दिनु पर्ने पनि हुनसक्छ। ड्यास अफ भनेको त हतार गरेर हस्याङ फस्याङ गरेर हिँड्ने कामलाई पो ड्यास अफ भन्दो रहेछ। अब जस्तो मिटिङ रहेछ, खै तपाईँ आउनुहुन्छ कि हुन्न, मलाई त टेन्सन पो लाग्यो त भन्यो। Don't worry, I will dash off after the meeting. चिन्ता नगर, म मिटिङ सकेर सुइँ हिँडिहाल्छु, सक्ने बित्तिकै हिँडिदिइहाल्छु। ड्यास अफ, हतार गरेर हिँड्ने कामलाई ड्यास अफ भनिँदो रहेछ। Now let's see another, check into. Check into भनेको चाहिँ बढी जानकारीका लागि चेक गर्नु, जाँच गर्नुलाई चेक इन्टु भनिन्छ। अब तपाईँलाई यसको प्राइस कति हो भन्नुहोस् भन्यो।
I am not sure about its cost. म यसको प्राइसमा स्योर छैन, यकिन छुइनँ। I will check into the price list and tell you. के भनेको रहेछ? यसको मूल्यको बारेमा म स्योर छैन, म मूल्य सूची चेक गरेर तपाईँलाई बताउने छु। ओके, समटाइम्स it happens, यस्तो त हुन्छ। I am not sure about its price, its cost. I will check into the price list and tell you. Okay, भन्न पाइयो। चेक इन्टु भनेको त बढी जानकारीको लागि चेक गर्नु हो। ओके, जस्तो पोखरा जाने टिकट छ भन्यो भने पोखराको टिकट सायद छ होला। Okay, please wait for 5 minutes, I will check into the counter. म काउन्टरमा गएर बुझ्छु है। बढी जानकारीको लागि चेक गर्ने कामलाई चेक इन्टु भनेर भनिँदो रहेछ। Next, cut back. Cut back भनेको कटौती गर्नु। कट ब्याक कुनै कुरामा कटौती गर्नु, घटाइदिनु। Shyam, your exam is coming soon. तिम्रो परीक्षा चाँडै आइरहेछ। Please cut back on the time you play with your friends. Cut back on the time you play with your friends. Shyam, तिम्रो परीक्षा चाँडै आउँदैछ, तिमीले तिम्रा साथीहरूसँग खेल्ने समय कटौती गर है। ओके, कट ब्याक भनेको त कटौती गर्नुपर्ने, कटौती गर्ने पो रहेछ। अब तपाईँले हजुरले हाम्रो सुविधाहरू किन कटौती गर्नुभयो भनेर बोसलाई सोध्नु पर्यो। Why did you cut back our facilities? Why did you cut back our facilities? हाम्रो सुविधाहरू किन कटौती गर्नुभयो त? ओके, कट ब्याक भनेको कटौती गर्नु। Next, carry off. Carry off भनेको गाह्रो काम सफलतापूर्वक सम्पन्न गर्ने कामलाई चाहिँ क्यारी अफ भनिन्छ। तपाईँले कुनै गाह्रो काम सफलतापूर्वक गर्नुभयो भने गर्वसाथ भन्नुहोस्, I carried off. के काम हो त्यो भनिदिनुहोस्। अब यहाँ एकजनाले एकजनालाई भनिरहेछ, एउटा गाह्रो काम छ, त्यो काम, त्यो भूमिका अरूले गर्न सक्लान् जस्तो लागेको छैन, त्यसकारण त्यो मान्छेलाई उसले बोलाएर भन्दैछ, I am sure you can carry off this role. म तिमीले यो भूमिका सफलतापूर्वक सम्पन्न गर्छौ, गर्न सक्छौ भन्ने कुरामा ढुक्क छु, स्योर छु। क्यारी अफ भनेको गाह्रो काम सफलतापूर्वक सम्पन्न गर्नु। Next, carry on. Carry on भनेको चाहिँ निरन्तरता दिनु, कुनै कुरालाई कन्टिन्यू गर्ने कामलाई क्यारी अन भनिन्छ। Rambahadur couldn't complete his research due to his poor health. He hopes that his wife will carry on his research. कमजोर स्वास्थ्यको कारणले रामबहादुरले उसको रिसर्च पुरा गर्न सकेन। ऊ आशा गर्छ कि उसकी श्रीमतीले त्यो रिसर्चलाई निरन्तरता दिनेछिन्, क्यारी अन गर्नेछिन्। Rambahadur couldn't complete his research due to his poor health. Due to भनेको because of his poor health. He hopes that his wife will carry on his research. अथवा रामबहादुरले अरू टिमका साथीहरूलाई भेला गरेर Hello friends, I couldn't complete my research due to my poor health. I hope you will carry on the research. हजुरहरूले निरन्तरता दिनुहुन्छ भन्ने मलाई आशा छ है। I hope you will carry on the research. Okay, carry on भनेको त निरन्तरता दिनु रहेछ। Next, catch out. Catch out भनेको गल्ती पक्रनु। कसैले सही भन्दैछ कि छैन भनेर बिच बिचमा ठ्याक ठ्याक सोधेर, क्वेसन सोधेर पक्रिने कामलाई क्याच आउट भनिन्छ। अब यहाँ भनेको छ हेर्नु है, we don't believe him at all. हामी उसलाई कति पनि विश्वास गर्दैनौँ। He has been caught out in a lie many times. उसलाई ढाँटेर झुटो बोलेर धेरैपल्ट ऊ पक्राउ खाइसकेका छ। भनेको पक्राउ भनेको गल्ती पक्रिसकेका छौँ उसको हामीले। गल्ती गर्छ यसले, गल्ती बोल्छ, ढाँट्छ, छल्छ भन्ने थाहा पाइसकेका छौँ। त्यसो हुँदा हामी उसलाई कति पनि विश्वास गर्दैनौँ। एट अल भनेको चाहिँ कति पनि है। तपाईँले गर्दै नगरेका काम कसैले भन्यो भने नो, not at all, कति पनि होइन, हुँदै होइन यो, not at all. Okay, now next, chop down. Chop down भनेको ढाल्नु, रुखहरू ढाल्ने कामलाई चप डाउन भनिन्छ। Trees help us to keep the environment clean. रुखहरूले हामीलाई इन्भाइरोमेन्ट क्लिन राख्न सहयोग गर्छन्। We should not chop down the trees. हामीले रुखहरू ढाल्नु हुँदैन। Chop down. Why are you chopping down the trees? तपाईँहरू किन रुख ढालिराख्नु भएको छ? You should not chop down the trees. तपाईँहरूले रुख ढाल्नु हुँदैन भन्न पनि सकियो। चप डाउन भनेको ढाल्नु। Okay, next, convert into, डटमा परिवर्तन गर्नु। कुनै कुरालाई अर्कोमा परिवर्तन गर्नुलाई कन्भर्ट इन्टु भनिन्छ। Okay, convert into. Convert the milk into tea. दुधलाई चियामा कन्भर्ट गर त भनेको चिया बनाऊ भनेको हो। अब यहाँ एकजनाले भन्दैछ, running a fun park is a good business nowadays. आजकल फन पार्क चलाउने चाहिँ एउटा राम्रो बिजनेस छ है। मान्छेहरू आइहाल्छन्, टिकट काट्छन्, पैसा हुन्छ टन्नै। Let's convert the playground into a fun park. अब उनीहरूको ठुलो प्लेग्राउन्ड रहेछ, त्यसलाई चाहिँ हामी फन पार्क बनाउँ न, प्लेग्राउन्डलाई फन पार्कमा परिवर्तन गरिदिउँ, यसो के के ल्याएर राखौँ, फन पार्क बनाउँ त ल। Running a fun park is a good business nowadays. Let's convert the playground into a fun park. हामी प्लेग्राउन्डलाई फन पार्कमा परिवर्तन गरिदिउँ। आजकल फन पार्क चलाउनु राम्रो व्यवसाय हो। हामी खेल मैदानलाई फन पार्कमा परिवर्तन गरौँ न। अब यो प्लेग्राउन्डलाई फन पार्क बनाउनु राम्रो हो कि होइन त अब तपाईँलाई थाहा छँदैछ। ओपन स्पेसहरूलाई चलाउनु राम्रो हुँदैन मेरो विचारमा। Okay, next, deck out. Deck out भनेको विशेष अवसरको लागि डेकोरेसन गर्ने कामलाई नै डेकआउट भनेर छोटकरीमा भन्ने चलन छ। डेकआउट। ओके, डेकोरेट गर्नु भनेको सजावट गर्नु हो। डेकआउट गर्नु भनेको विशेष अवसरको लागि श्रृङ्गार गर्ने कामलाई नै डेकआउट भनिन्छ। It was an interesting moment. The office was already decked out for Christmas. यो एक रमाइलो क्षण थियो। क्रिसमसको लागि कार्यालय अघि नै सिँगारिएको थियो। डेकआउट मिन्स विशेष अवसरको लागि सिँगार पेटार गर्ने काम, सजावट गर्ने कामलाई नै डेकआउट भनिँदो रहेछ।
Okay, now dash off, हतार गरेर हिँड्नु, ड्यास अफ। अब म हजुरहरूलाई हतार गरेर नहिँड्नको लागि अनुरोध गर्दछु भन्नु पर्यो भने I would like to request you not to dash off after this program. यो कार्यक्रम सकेर हतार गरेर नहिँड्नलाई अनुरोध गर्दछु। Check into, cut back, carry off, carry on, catch out, chop down, convert into, deck out. Okay, that's the end of this short video. I hope you found it interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching this video. See you next time. Bye-bye.